अब सर्वप्रथम त के भन्न चाहन्छु भने यो गोर्खा जिल्लामा त त्यति दरै समाज गठनै छैन होला जस्तो लाग्छ।
हाम्रो यो दरै समाज चाहिँ एखनसम्म धेरै नै पाछो पर्लाटै। हाम्रो पहिचानहरू पनि एखन सबै युवाहरू पनि जागरुक।
कुन हामी आवाज इसके बुलन्द करेकुन पुनः हामी इसको आवाज पुनः मुखरित करेके सकला रहेका चाहिँ।
यसलाई चाँडै नै राज्यको चाहिँ मूल प्रवाहका चाहिँ हामी लेजिके सकला सोच बनाए पनि काम करते बाटी।
के गते चाहिँ पहिला हामी चितवनको मानुस मात्रै रही, एखनी एज ए होल यथासम्भव नेपालको दरै सबके समेटिकुन नयाँ कार्य समिति सहित नयाँ सोचको सहित हामी आबे एखनी समेटी लाटी पहिला।
धेरै वर्ष पाछु, लगभग चाहिँ 14-15 वर्ष पाछु फेरि केन्द्रीय समाज, दरैको केन्द्रीय समाज चाहिँ एउटा लौठा कार्य समिति पाउलाट केन्द्रीय समाज चाहिँ त। अब यो पाइसकेको न अब समाजै संस्था एउटा कार्य समिति अथवा लौठा पाओस् अथवा पुरानो पाओस् आफ्नो ठाउँ आटे वो मात्रै पाइको त नि होइन। अब समाज किति पाइतौँ त? यो सवाल चाहिँ एकदम गम्भीर सवाल आखै यो संस्थाको लागि, पाउसबको लागि। पाउसबको चाहिँ एउटा प्रतिनिधि, एउटा चाहिँ संस्थाके हाँकीके चाहिँ जोन आइके भइलाटे नि त। आबे दरैको पहिचान र दरैका सवाल, दरैको अधिकारका सवाल चाहिँ पाउसबको मुद्दा अथवा पाउसब कोनो खालको तरिका से आबे लेजिके भइत कि जोन 14 वर्ष यो संस्था गुमाइसक्लाटे समय आबे कसके यो पूर्ति भइत ल यो कहिदिउँ आबे।
अब दरै हाम्रो दरैको सवाल त हामी सामाजिक, आर्थिक र यो के कता राजनीतिक धेरै पाछुआटी र।
अब फेरि पुनः यो दरै समाज जसमा 14 वर्षसम्म सुत्लो अवस्था रहे, फेरि ओसै त ना भयो यसै चाहिँ किति आटेला?
असाध्यै महत्त्वपूर्ण प्रश्न इसे किसे कनेपछि विगत यो लामो समयसम्म चाहिँ हाम्रो केन्द्रीय समितिका पदाधिकारीज्यूहरू चाहिँ यो संस्था के केही करिपरित कोही पनि निर्वाचित भए पनि काम चाहिँ नैजै करल हो, यो सबैको सामु जगजाहेरबाटै आए। एखेन देश चाहिँ नयाँ संरचना का नयाँ परिवेशका जैलो अवस्थाका दरै जाति सबै परिचितबाट कि दरै अल्पसङ्ख्यक पछाडि पर्लो वर्ग हो। अबको नयाँ कार्य समिति आए चाहिँ यो संस्था दरै जातिको लागि केही काम करिपरित त्यो पनि निकै उत्साहका साथ नयाँ कमिटी गठन भइलाटे। यसै हाम्रो सोच अनुसार हामी चाहिँ यो संस्थाका विभिन्न उपसमितिहरू पनि बनावाटी। हामी यो उपसमिति, हामी केन्द्रीय समिति सबै मिली पनि काम गर्ने पछि हामी थोरै जनसङ्ख्या बाटी अनि सीमान्तकृत वर्गको धेरै लामो समय नलागे कि हामी यो हाम्रो समाजके उठाइको लागि हामी यही उद्देश्य, हाम्रो यही सोच, हामी चाहिँ एकदम जिम्मेवारी पाए पनि हामी आए यो काम चाहिँ हाम्रो जातिको उत्थानको लागि चाहिँ अहोरात्र खटी पनि हामी चाहिँ यो जातिको लागि चाँडै नै राज्यको चाहिँ मूल प्रवाहका चाहिँ हामी लेजिके सक्ला सोच बनाए पनि काम करते बाटी।
पहिचान अधिकारको लागि चाहिँ यस समाजै अब कसो भूमिका खेलाकी पर्छ भाइ?
अब हामी दरै कल बित्तिकै अब एखन नेपालको बडा नेपालको नेपाली जोनो के कता
परिभाषित करला
विभाजन अनुसार कहिदेऊ न, एखनी जोन हाम्रो के जनजाति अन्तर्गत राखलाटै जुन एखनी राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा जुन उठिरहेको आटे र केही हदसम्म जुन जनजातिको हक दलितको कुरा सब यी जोनो बिस्तार बिस्तार जुन प्र्याक्टिस अभ्यास भइतै आटै। अब हाम्रो यी हक अधिकारको कुरा पनि अब प्राय चाहिँ सम्भवतः सैद्धान्तिक रूपमा जम्मै बुझिकुन बुझिसक्लाट जुसीसुकैको सरकारले पनि सम्भवतः अब हाम्रो यी कुरा हक अधिकारको कुरा आबे बिस्तारी यी चाहिँ प्रगति भएकै सकित कलाहरू कुरा मेरा विश्वास आटै।
र यो समाज चाहिँ क्या करौँ, दरैके पहिचान करौँ र उसिन गरी हामी सबै दरैको चाहिँ जुची छैन फेरि दरै हामी यसमा जात कि कही कुनो एकटा कौन अभियानकै रूपमा एकटा न भित्री मनसे एकटा सोच विचार लैकुन चाहिँ आगु बढीके भइताटै र समाज पुनु एखनी चाहिँ बसीके भइलाटे यो त।
हजुर।
यो भइदेखि चाहिँ दरै छौडी सबके चाहिँ किति कैके भइतौँ आफ्नो पहिचानको लागि?
आफ्नो पहिचानके चाहिँ नि मै के कहेको चाहन्छु भने आफ्नो बुद्धि विचार भावना जसना आटै अगाडि बढी पर्ने, लाजाकिने भइने कुछ जाइकन आफ्नो चाहिँ नि संस्कृति जोगाइके काम गरी पर्ने हैन। अब जसनै आफ्नो पढाइ हेर्दै पुनु आफ्नो दरै भाषा चाहिँ नि बोराकिने खोला र उसमा भइकिने भइने आफू जान्ला कि आटै गाउँ समाज चाहिँ नि जागरुक गराइ पर्ने। एखानी ओडाया यस्ता यस्ता किसिमका कार्यक्रमबाटै उद्घोषक तालिम अथवा कम्प्युटर तालिम अथवा ब्युटी पार्लर सम्बन्धी हरेक किसिमको ओस्ना काम पछि परे पर्ने। मै दरै मै चाहिँ नि यसमा लाजाकिने भइने क्लारा कुरो चाहिँ नि कहिकुन आफूले जान्ल गाउँमा चाहिँ नि जागरुक गराइ पर्ने। ल यसो गरी पर्ने, आज कार्यक्रम यसो माहौल बनाऊ, ल यसो अगाडि बढाउँ, ल अब चाहिँ नि कार्यक्रम करेको लागि किति किति चाहिँ नि किसिमको चाहिँ नि अभियान आनिके तौ, ल अब दसैँ तिहारको लागि किति अभियान आनिके, हाम्रो संस्कृति झल्क्ला र किसिमको चाहिँ नि हामी किति गरेके तौ, एउटा आफ्नो ड्रेस लगाइकुन अथवा आफ्नो भाषाको गीत गिदाइकुन अथवा पुरानो पुरानो रीतिरिवाज झल्काएर किसिमके करिकुन अगाडि बढाइकुन हामी चाहिँ हातेमालो गरिकुन अगाडि बढी पर्ने। जोने जुछीबाटै देश विदेश सम्पूर्ण दाजुभाइके म के कथम भने आर्थिक रूपमा भए, मानसिक रूपमा भए, शारीरिक रूपमा भए, जोने जुची चाहिँ जसना किसिमको सहयोग गरिसक्दा ही अगाडि बढी पर्ने। पहिलाको झन् रूढिवादी परम्परा बसिकिने भइने एखनीको 21औँ शताब्दीको एखनी कम्प्युटराइज जमाना खै हामी चाहिँ नि सबै अगाडि बढिए परित कन राम्रो कन नराम्रो कन चाहिँ परिमाथि करि पर्ला र उस्न किसिमको कुरा चाहिँ नि हामी बुझेकुन सबैके अगाडि हातेमालो गरेकुन अगाडि बढौँ कुकुन म चाहिँ नि कहेको चाहतौँ। मेरो सम्पूर्ण इष्टमित्र देश विदेश भइल सम्पूर्ण मेरो नातेदार सबके इष्टमित्र साथी सबके चाहिँ नि म यो आह्वान गरेको चाहन्छु कि हाम्रो जातिको चाहिँ नि अगाडि बढाउँ, एकदम पिछडिलेबाटै आबे चाहिँ नि हामी पहिलाको स्थितिमा न्याटी पहिलाको चाहिँ अनपढ न्याटी जोने जिति जान्लाटै उही तरिकाको चाहिँ नि हातेमालो गर्नु अगाडि बढाउँ कुकुन म चाहिँ गरेको चाहन्छु।
हजुर, तपाईँ अहिले केन्द्रीय समाजमा पनि हुनुहुन्छ।
हजुर।
अब भने तपाईँको भूमिका के रहन्छ अब महिलाहरूको लागि खास गरी होइन? तपाईँ महिला पनि हुनुहुन्छ।
हजुर। हजुर।
एक त दरै महिलाहरू निकै पछि परेका छन्, समग्र दरै नै पछि छ, त्यसमाथि महिलाको कुरा त झन् पछि नै हुने हो।
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँ एउटा केन्द्रीय समितिमा बसिसकेपछि होइन, यसरी समाजलाई अगाडि बढाउने क्रममा दरै महिलाहरूलाई चाहिँ कसरी डोर्याउने अथवा अगाडि बढाउनलाई चाहिँ आफ्नो विचार चाहिँ के लिनुभएको छ?
हजुर। मेरो विचार चाहिँ दरै महिलाहरूलाई के छ भन्दाखेरि अब सर्वप्रथम त के भन्न चाहन्छु भने यो गोर्खा जिल्लामा त त्यति दरै समाज गठनै छैन होला जस्तो लाग्छ। अनि त्यसमा चाहिँ अनि गठन चाहिँ गराउन पाए सबै टोलमै के गाउँमै गठन गराउन पाए अलिक केही अलि चिनिन्थे, जानिन्थे, बुझिन्थे। अनि त्यस साथसाथै अब गोर्खा जिल्लाको दरैहरूलाई त आफ्नो भाषा आउँदैन नि, अनि त्यसमा अनि त्यो भाषाको अब ट्रेनिङ जस्तै दिन पाए अनि यसो केही जानिन्थ्यो होला। अब कार्यक्रम अब भनौँ न, अब हाम्रो यता अब दरै समाजको कार्यक्रममा गए पनि भाषाले बोल्नुहुन्छ। अब यहाँ आज यो केन्द्रीय सदस्यको के अरे केन्द्रीय कमिटीको बैठकमा पनि भाषाले नै बोल्नु भएको छ।
अब फेरि पुनः यो दरै समाज जसमा 14 वर्षसम्म सुत्लो अवस्था रहे, फेरि ओसै त ना भयो, यसै चाहिँ किति हाटेला?
हजुर हजुर, यो असाध्यै महत्त्वपूर्ण प्रश्न इसे। किसे कनेपछि विगत यो लामो समयसम्म चाहिँ हाम्रो केन्द्रीय समितिका पदाधिकारीज्यूहरू चाहिँ यो संस्था के केही करिपरित कोही पनि निर्वाचित भए पनि काम चाहिँ नैजै करल हो, यो सबैको सामु जगजाहेरबाटै आए। एखेन देश चाहिँ नयाँ संरचनाका नयाँ परिवेशका जैलो अवस्थाका दरै जाति सबै परिचित बाटे कि दरै अल्पसंख्यक पछाडि पर्लो वर्ग हो। अबको नयाँ कार्य समिति आए चाहिँ यो संस्था दरै जातिके लागि केही काम करिपरित त्यो पनि निकै उत्साहका साथ नयाँ कमिटी गठन भइलाटै। यसि हाम्रो सोच अनुसार हाई चाहिँ यो संस्थाका विभिन्न उपसमितिहरू पनि बनावाटी। हाई यो उपसमिति, हाई केन्द्रीय समिति सबै मिली पनि काम गर्ने पछि हामी थोरै जनसङ्ख्या बाटी अनि सीमान्तकृत वर्गको धेरै लामो समय नलागे कि हामी यो हाम्रो समाजके उठाइके लागि हामी यही उद्देश्य, हाम्रो यही सोच, हामी चाहिँ एकदम जिम्मेवारी पाइ पनि हामी आए यो काम चाहिँ हाम्रो जातिको उत्थानको लागि चाहिँ अहोरात्र खटी पनि हामी चाहिँ यो जातिको लागि चाँडै नै राज्यको चाहिँ मूल प्रवाहका चाहिँ हामी लेजिके सक्ला सोच बनाए पनि काम करते बाटी।
साँच्ची नै दरै समाज पछाडि आटै, दरै समाजके अगाडि बढाइके परित पहिचान अधिकार जस्न कुराके चाहिँ पहिलो प्राथमिकता चाहिँ लेजिके परित कलार कुरा चाहिँ किति कैके भइत पाउँछ?
एकदम हाम्रो यो दरै समाज चाहिँ एखनसम्म धेरै नै पासो पर्लाटै। हाम्रो पहिचानहरू पनि एखन सबै युवाहरू पनि जागरुक भइलाटत। हाम्रो पहिचान चाहिँ कसैको दिके परित, क्या करी परित कोही पनि खोजी नीति करते आटत। इखरो लागि चाहिँ केन्द्रीय समिति, नेपाल अधिराज्यभरिको दरैहरूको समिति पनि हाम्रो पहिचान कसैको दिके सक्थाइ, इखराके कसैको अगाडि बढेको सक्थाइ कोही पनि हाम्रो इखरो बारेमा छलफल पनि भइराख्लाटै र आगामी दिनहरूको हामी इखराके चाहिँ बृहत रूपसे अगाडि बढाइ पनि लेख्थाइ।
पाउ चाहिँ एक खालको एकटा दरैको पहिचानको लागि पहिला से नै लागि पर्लो मानुस नि त?
एकदम।
पाउको आफ्नो व्यक्तिगत सोच है, एकटा चाहिँ अब संस्थागत रूपको कुरा छुट्टै भइन नि त। पाउको विचार है, अब साँच्चै नै दरैको पहिचानको लागि जुन खालको सुरुवात गरेको भइल रहे नि, उस्तै खालको आबेको दिने सुरुवात सब क्या हो भइत कि नै?
सुरुवात भइत। आए कसनो गर्ने म आफ्नै भोग्लो कुराहरू म जसनै अरू पनि धेरै दरैहरू चाहिँ एखान पनि भोगिराख्लाटत। दरै कल किति जात कोही पनि एखान पनि अरू जातिहरू सोध्थात, हाम्रै जनजातिहरू पनि दरै कल क्या हो कोही पनि नाचिनत। इखरो लागि मै एउटा चलचित्र पनि बनाला हाम्रो दरै भाषाको, जुन एउटा इतिहासको रूपमा रहला रे एखान पनि त्यो जीवन्त नै बाटै। र यसनै किसिमको चाहिँ म एउटा फेरि दरै जातिको डकुमेन्ट्री बनाएको लागि सबै तयार भइसक्लाटै, यसको स्क्रिप्टहरू तयार भइलाटै, इखरो बजेटहरू चाहिँ खोजी नीति भइदिने बाटै र बजेट पारी पनि चाँडै नै यसको सुटिङ भइ।
ल, अब दरै युवा सबके, खास गरी युवा युवती सबके आफ्नो पहिचान खोजौँ अथवा आफ्नो पहिचान दिएको लागि चाहिँ एकदम मनै चाहिँ हिचकिचालार कुरै नाइ करौँ जसनो कुरा सब बाटै नि।
हजुर।
यो कुरा चाहिँ किति कैके भयो युवा सबके?
दरै युवा युवतीको म क्या कहन चाहन्छु भनेपछि हाम्रो संस्कृति क्या हो, यो चाहिँ हामी हाम्रो बुझ्लो जान्लो मान्छे समाजको पुर्खाहरू चाहिँ, पुर्खा मतलब सिनियरहरू चाहिँ सोधी मात्रै क्या हो कोही बुझी मात्रै कार्यान्वयन गरी पऱ्यो। देखा सिकीका कहीँ पनि हाम्रो कल्चरके चाहिँ बिग्रेको नभए। यसै कतिपय क्या बाट भनेपछि मगरको संस्कृति ड्रेसहरू देख्लाटै आफ्नै ड्रेस लाग्ला टिकन, हाम्रो ड्रेस क्या हो थाहा नै टिकन एखनसम्म। यसै चाहिँ अरू जाति कोन चाहिँ राम्रो राम्रो ड्रेस कोन हो ऊ चाहिँ अनुसरण गर्ला चलन अहिले के त्यस्तो गरिकन नभई। अनि अरू संस्कारको कुराहरू, संस्कृतिको कुरा, धेरै कुराहरू धेरै जसो चाहिँ देखा सिकी भइलाट एकदम। त इखराके चाहिँ हामी हाम्रो क्या हो मौलिक संस्कृति दरैको क्या हो इखराके अगाडि आउनु पऱ्यो र इखराके नै अगाडि बढाएको पऱ्यो कलाको मेरो विचार।
नेपाल दरै उत्थान समाज केन्द्रीय समितिको यो लौठा कार्य समिति का चाहिँ लगभग चाहिँ 3 महिना कार्यकाल चाहिँ पुरा भइसक्ला आटै। यो कार्यकाल पुरा भैतिन भैतिन क्या योजना सब फेरि हवाई आफ्नो ठाउँ आटै। तैपनि आबेको दिन यो समाज चाहिँ दरैका पहिचान र अधिकारको लागि चाहिँ कस्न खालको भूमिका खेलाइ के कहिदेऊ न?
एकदमै सकारात्मक भूमिका खेलाता ही जसो हमराके लागिरहते बाटै र एकटा मिसन भिजनका साथ हामी चाहिँ योजना बनाइकुन अगाडि बढिराख्ला बाटी। हामी दोस्रो बैठक से एकटा फर्मेट करिकुन एकटा पहिले त हामी संस्था कुदिके लागि त संस्था पहिले संस्थागत भइपर्ने, बलियो भइपर्ने, यतिपट्टि चाहिँ हामी आज लागिरहते बाटी। आबे निश्चित रूपमा अन्ततोगत एक मूलभूत उद्देश्य कलक चाहिँ हाम्रो हक अधिकार र पहिचान के स्थापित करेके र भाषा संस्कार संस्कृति के संरक्षण र संवर्धन गरेके नै हो। र हामी दोस्रो स्टेपमा आबे हामी सरक उठाला प्रश्न नै हामी केन्द्रित भए थाही। हामी हक अधिकार र पहिचानका बारे चाहिँ हामी योजना बनाउला बाटी। कसै कसै करकुन चाहिँ विद्यमान अवस्था हामी अन्य समुदायको जस्तै हामी एकटा कुना कोन्धर चाहिँ हामी लोकाइराख्ला अथवा चाहिँ ओस्नो झेल्ली राख्ला अवस्था जुन हामी समुदायबाटै उछिका पुनः गाउँ गाउँको बस्ती बस्तीको घर घरका चाहिँ सुख दुःख चाहिँ बसिराख्ला हाम्रो दाजुभाइ सक चाहिँ सुख समृद्धिको पुनः आउनुहोस्, हाम्रो भाषा संस्कार संस्कृतिको पुनः हामी संरक्षण गरेके र उतका मात्रै होइन, हाम्रो हक अधिकारको पुनः किति अखे कलार हामी सचेत पनि करके आटे, सुशिक्षित पनि करके आटे र राज्यको लागि हामी दबाब पनि सिर्जना करके बाटे। हामी आफ्नो हक अधिकारका लागि हामी सशक्त निर्वाह गरी पर्ने, भूमिका निर्वाह गरी पर्ने। यी त उत्तिकै नभए हामी चाहिँ लाटो सोझो हाम्रो यस्न बस्ती समुदाय यस्न अनपढ अशिक्षित अधिकांश बाटे यी पुनः हामी बहस पैरवी सचेतना कार्यक्रम पुनः हामी आफ्नो हक अधिकारका लागि चाहिँ हामी जानकारी दिएकुन उठाएकुन हामी आवाज इसके बुलन्द गरेकुन पुनः हामी इसको आवाज पुनः मुखरित गरेको सकला र एउटा चाहिँ ओस्न किसिमको हामी व्यक्तित्व बनाएको चाहिँ हामी यी समाज चाहिँ लक्ष्य चाहिँ लेला बाटे हामी यो मिसन चाहिँ आगो बढिसक्ला बाटी।